यो रविको पछाडि दिलो ज्यान दिएर लागिरहेका युवराज सफललाई चाहिँ नि के गर्नुपर्ने देख्नुहुन्छ, के गर्नुपर्छ अब?
पोलिटिकल एक्टरहरूलाई। होइन, युवराजको त अभिव्यक्ति नै यदि चाहिँ घिनलाग्दो आइसक्यो, अब उनीमाथि मुद्दा हालिदिएपछि युवराज ठेगान लाग्छन्। त्यो मुद्दा नहालिकन त्यो मान्छे ठेगान लाग्दैन।
भनेको अब उनी विरुद्ध नै मुद्दा हाल्नुपर्छ।
अब त्यो देखिरहेको छु मैले।
अब तपाईँले हाल्ने कि नहाल्ने तपाईँ?
अब म वकिलहरूले धेरै हाम्रा भाइहरूले अब मुद्दा हाल्नुपर्छ दाइ भनेको छन्, मैले चाहिँ ठिक छ यसलाई मुद्दा हालेर ठेगान लगाउने भनेको त तपाईँको के छ भने प्रचण्डले रोपेको तपाईँको चाहिँ त्यो परिचालन गरेको एउटा केटो हो कि भरुवा हो।
तर प्रचण्ड नै फेरि रविलाई बचाउन लागेको भन्ने पनि त छन् नि।
होइन, प्रचण्ड मलाई लाग्छ त्यस प्रचण्डले रवि बचाउँदैनन्। अहिले सत्ता स्वार्थको लागि उनको समर्थनको लागि चाहिँ लिएको देखिन्छ, तर उनी भित्रभित्र चाहिँ रविलाई चाहिँ सिद्ध्याउन नै लाग्छ। यिनको बाबुआमाले चाहिँ बेसरी जाँड खाएर नसामा चाहिँ जन्माएको हो कि एउटा बेतालको चाहिँ एउटा चाहिँ व्यक्तित्व हो। त्यस कारण यिनीले त्यो बेताल देखाएको हो। तर यिनी वास्तवमा चाहिँ के हो भने यो देशकै एउटा भरुवा मान्छे हो।
दर्शकबिन नमस्कार। यतिखेर हाम्रो माझमा हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी। शेखरजङजी, तपाईँले त रविको विरुद्धमा लागि परेका युवराज सफल छन्, अब उनी विरुद्ध म मुद्दा हाल्छु भनेर लाग्नु भएको छ अरे, के हो यो, सत्यता हो?
होइन, अब त्यो अवस्था आयो नि त। तपाईँको चाहिँ यहाँ ठुल्ठुला अपराधहरू घटिरहेछन्। एउटा चाहिँ 5000 मैले मारे हुँ भनेर चाहिँ भइरहेछ, अर्को जति पनि लुटेर चाहिँ तपाईँको अकुत सम्पत्ति आर्जन गरिरहेका छन्, खोला नाला बेचिरहेका छन्। अब यी ठुल्ठुला अपराधीहरू चाहिँ यसले कारवाही नगर्ने, अनि रविको खेदो खन्या छ, खेदो खन्या छ, खेदो खन्या छ, अनि गरिसकेपछि अब तपाईँको त्यसपछि त्यो खेदो खन्नु त एक दिन छ, अब तपाईँ उन्मुक्त भएर जसरी अभिव्यक्ति दिइरहेछ नि, त्यो अभिव्यक्तिमाथि नै अब मुद्दा चल्ने अवस्था छ।
त्यही त युवराजले त अब म हिजो रविजी रविजी भनिरहेको व्यक्ति रविको बाउ हुँ भन्नसम्म भ्याएछ नि त।
अब त्यो उतै हो, त्यो उन्मुक्त भएको के तपाईँको चाहिँ जब तपाईँको चाहिँ मात्तिन्छ नि मान्छे, होइन, अहिले ध्रुवे हात्ती भन्छ नि, अहिले सफलको अभिव्यक्ति ध्रुवे हात्तीको जस्तै हो। ध्रुवे हात्तीको जे चालामाला हो
अनि तपाईँको त्यसमाथि फेरि निर्वाचन आयोगलाई चाहिँ को हो त्यो निर्वाचन आयोग, के हो त्यो निर्वाचन आयोग, होइन? यो अभिव्यक्तिहरू आइराख्दा उसलाई कारवाही गर्ने, उसलाई चाहिँ नि संयमित बनाउने निकायहरू छैनन् नेपालमा।
त्यही त। अब तपाईँको त्यही त, अब यहाँ के छ भने अभिव्यक्तिको स्वतन्त्रता भनेको छ, त्यसको दुरुपयोग पनि भयो के, बुझ्नु भएन? यसको पनि एउटा लिमिटेसन हुनुपर्छ, बुझ्नु भएन? हुन त अब यो कुराहरू गरेपछि के हुन्छ भने स्वतन्त्रताको एउटा लिमिट हुँदैन भने जस्तो कुराले गर्छन् त। त्यसो भयो भने देशमा अराजकता फैलिन्छ। त्यो अराजकताको नेतृत्व चाहिँ यतिखेर त्यो हाम्रो सफलले गरिरहेको देख्छु र त्यसकारण सफललाई पनि अब नियन्त्रण गर्न पनि आवश्यकता म देख्दछु।
तर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नलाग्ने भनिसकेको विषयमा फेरि सर्वोच्चले चाहिँ नि मुद्दा दर्ता गर्ने, यो चाहिँ नि न्यायालयमाथि नै शङ्का गर्नुपर्ने आधार देख्नुहुन्छ तपाईँ, के देख्नुहुन्छ?
त्योभन्दा पनि हुन त न्यायालय विवादास्पद छ, तर पनि महान्यायाधिवक्ता भनेको चाहिँ अन्तिम निर्णायक होइन, बुझ्नु भएन? महान्यायाधिवक्ताले चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्दैन भन्दैमा मुद्दा नलाग्ने भन्ने चाहिँ होइन, तर तपाईँको चाहिँ न्यायालय पनि विवादास्पद चाहिँ छ। त्यसकारण न्यायालयबाट पनि एउटा निष्पक्ष, एउटा चाहिँ सन्तुलित, विवेकपूर्ण, न्यायपूर्ण निर्णय चाहिँ आउँछ भनेर चाहिँ जनताले चाहिँ जनास्था चाहिँ घटेको अवस्था छ।
अब रविको भविष्य के देख्नुहुन्छ तपाईँले चाहिँ नि? आजै मात्र उनको मुद्दामा सुनवाई हुने कुरो पनि छ, उता फेरि चितवनमा फेरि पाँचवटा उजुरी उनी विरुद्ध परेको भन्ने समाचारहरू बाहिरिएको छ, के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले रविलाई चाहिँ जब उनको विगत पृष्ठभूमिहरू छ नि, अब एकातिर त्यो छ, अर्कोतिर उनले जुन तपाईँको मिडियाको माध्यमबाट जसरी एउटा युवाहरूको मन जित्न सफल भए, वैदेशिक रोजगारीमा गएका मान्छेहरूको चाहिँ आवाज चाहिँ उनले बुलन्द रूपमा ल्याए, भुइँ मान्छेको आवाज बोकेकै हो नि। त्यसकारण चाहिँ त्यो क्षेत्र उनको जुन क्षमता छ त्यो क्षमताको पनि मलाई लोभ लाग्यो भने उनको पृष्ठभूमि पनि थियो। त्यसकारण उनले चाहिँ जसरी तपाईँको महाराष्ट्रमा बाला ठाकरेले आफ्नो चाहिँ पार्टी गठन गर्ने, त्यहाँ शिवसेना भनेर होइन, अनि उनले उम्मेदवारहरू खडा गर्ने र उनी एउटा चाहिँ गडफादरको रूपमा बसेको थिए। र मैले चाहिँ अहिले चाहिँ रविलाई मेरो सल्लाह हो, रविले चाहिँ गडफादरको रूपमा उनले बस्न सक्छन्। उनले प्रचण्डले यस्तो अपराध गरे त होइन, उनले कुनै व्यक्ति हत्या गरेको त होइन, हिंसा गरे त होइन, होइन।
हजुर।
एउटा के भने अल्लारे उमेरमा केही तपाईँको सानोतिनो हेलचक्राइ भन्छु त्यसलाई म, लापरवाही चाहिँ गरेको हो, तर अपराध भनेर जुन आएको छ नि त्यो म देख्दिनँ। त्यस कारण म के भन्छु भने उनले रविले अब गडफादरको भूमिकामा चाहिँ राजनीतिक अगाडि बढाउनुपर्छ। त्यसरी उनी अगाडि बढायो भने हामी पनि उनलाई साथ दिन्छौँ।
रविले एउटा सरकारी कर्मचारीले कलमहरू घर लाँदैनन् र भनेर अभिव्यक्ति दिइरहँदा यता युवराजले के भन्छन् भने थोरै अलिकति चरेस लिएर हिँडेको भनेर हुन्छ, कानुन सबैलाई बराबर लाग्नुपर्छ भन्छन् फेरि।
होइन, युवराज भनेको त तपाईँको के छ भने प्रचण्डले रोपेको तपाईँको चाहिँ त्यो परिचालन गरेको एउटा केटो हो कि भरुवा हो।
तर प्रचण्ड नै फेरि रविलाई बचाउन लागेको भन्ने पनि त छन् नि।
होइन, प्रचण्ड मलाई लाग्छ त्यस प्रचण्डले रवि बचाउँदैनन्। अहिले सत्ता स्वार्थको लागि उनको समर्थनको लागि चाहिँ लिएको देखिन्छ, तर उनी भित्रभित्र चाहिँ रविलाई चाहिँ सिद्ध्याउन नै लाग्छ जस्तो मलाई लाग्दछ। र जहाँसम्म तपाईँको चाहिँ युवराज जुन सफल भन्ने छन्, यिनी चाहिँ नेपाली यो जुन तपाईँको चाहिँ एउटा अहिलेको जुन माहौल छ नि, यसलाई भाँड भैलो गर्ने, बुझ्नु भएन, र धमिलो पानीलाई धमिलो बनाउने, त्यो धमिलो बनाइदिएपछि त प्रचण्डहरूलाई माछा खान सजिलो भयो नि त। त्यो किसिमले आएका चाहिँ केटा हुन् होइन।
तर उनले फेरि अभिव्यक्ति दिँदा त फेरि प्रचण्डहरू विरुद्ध पनि, केपी शर्मा ओलीहरू विरुद्ध पनि, उनीहरू विरुद्ध पनि मुद्दा हाल्छु, यिनीहरूलाई पनि म चाहिँ जेल हाल्छु भन्दै हिँड्छन् फेरि।
अनि खै त हाल्छ हाल्या, यही त भन्नु र गर्नु फरक छ नि। लोकतन्त्र भन्दैमा लोकतन्त्र छैन नि त। मुद्दा हाल्छु भनेर कहाँ मुद्दा हाल्न गएको छ? त्यो त तपाईँ हामीलाई एउटा भ्रम छरेको हो, बुझ्नु भएन। यिनी भनेको चाहिँ तपाईँको एउटा तपाईँको चाहिँ कस्तो भनौँला भने यिनी चाहिँ तपाईँको यिनको बाबुआमाले चाहिँ बेसरी जाँड खाएर नसामा चाहिँ जन्माएको हो कि एउटा बेतालको चाहिँ एउटा चाहिँ व्यक्तित्व हो। त्यस कारण यिनीले त्यो बेताल देखाएको हो। तर यिनी वास्तवमा चाहिँ के हो भने यो देशकै एउटा भरुवा मान्छे हो। यिनीले चाहिँ यहाँ तपाईँको चाहिँ कुनै पनि गतिलो मान्छेलाई
तर तपाईँले यसो भन्दै गर्दा फेरि भोलि युवराज सफलले तपाईँ विरुद्ध पनि मुद्दा हाल्दैलान्।
अब म त प्रमाण उसले बकेकै जति पनि बकेको छ नि मिडियामा, ती बकेकै कुरा लगाएर राखिदिएपछि त मलाई हालेर के हुन्छ त? छरप्रष्ट रूपमा त उनको त तपाईँको उनका अभिव्यक्तिहरू, उनका चाहिँ निकृष्ट अभिव्यक्तिहरू आएका छैन त, त्यही नै प्रमाण त पुग्छ त, मलाई के हुन्छ र? म त जे देखेको
अनि तर कोही न कोहीद्वारा परिचालित व्यक्ति नै हुन् युवराज सफल।
हो त। म त तपाईँको चाहिँ गलत काम नगरेको भए, देशको हितमा जनताको हितमा काम गरेको भए त मैले उनको पछि लाग्नु पर्ने कुरो के थियो र? जब उनी यो देशमा प्रचण्डहरूलाई फाइदा पुग्ने गरेर, बुझ्नु भएन, गणतन्त्रवादीहरूलाई फाइदा पुग्ने गरेर जब यो देशमा चाहिँ अशान्ति मात्रै खलबलाउने र कोही राम्रो मान्छे आउन दिने मान्छेको चाहिँ पिछा लागेर तपाईँको चाहिँ भाँड भैलो गर्न खोजेपछि त्यस्ता मान्छेको विरुद्धमा पनि त मुद्दा हाल्न पर्ने हुन्छ। तिनको जुन एउटा चाहिँ एउटा सरप्रष्ट जुन एउटा तपाईँको चाहिँ एउटा अभिव्यक्तिहरू जस्तो एउटा गलत अभिव्यक्तिहरू आइरहेको छ, त्यो अभिव्यक्तिलाई समातेर नै उनीमाथि मुद्दा हाल्न सक्ने अवस्था हुन्छ।
अब भनेपछि पछिल्लो समय जुन माहौल देखिरहेको छ उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई प्रभावशाली नेताहरू, नेपाली कङ्ग्रेसबाट एकजना नेता र अर्को हाम्रो पूर्व प्रहरीका जवान भनौँ प्रमुख राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेको अवस्था छ। चितवनमा चाहिँ नि पहिले जस्तो माहौल छैन है, रविले हार्न पनि सक्छन् है। रविलाई हराउनको लागि दुर्गा प्रसाई जो सामाजिक अभियन्ता, उनले पनि एकजना उम्मेदवार खडा गरेका छन्। अब विभिन्न पार्टीहरू त लाग्ने भयो भने यसरी यिनीहरू चाहिँ गुटबद्ध रूपमा चाहिँ लागेका छन् है भन्ने पक्षहरू आएको छ, कुराहरू आइरहेछ। तपाईँ के देख्नुहुन्छ, कसरी एनालाइसिस गर्नुभएको छ यसलाई?
यो चुनावमा चाहिँ सम्म रविले हार्ने अवस्था हुँदैन, तर अब सबैजना पछि लागिसकेपछि र उनको चाहिँ जुन उनले चाहिँ तपाईँको चाहिँ जसरी अब एकचोटि चाहिँ तपाईँको अदालतले उनलाई हटाइसकेपछि उनले चुनाव नलड्या हुन्थ्यो, चुनाव नलडेर उनले पार्टी सङ्गठन गरेर अब मलाई चाहिँ दिएनन्, होइन, अब मैले चाहिँ तपाईँको चाहिँ सङ्गठन गरेर गडफादरको रूपमा जनताको आवाज चाहिँ तपाईँको चाहिँ बुलन्द गर्छु भनेर तपाईँको चाहिँ उनले क्यान्डिडेट खडा गरेको राम्रो हुन्थ्यो। तर मलाई अहिले लगत्तै तपाईँको अहिले क्रेज जिरोमा हार्ने अवस्थामा पुगेको चाहिँ म देख्दिनँ। एक चुनावसम्म उनको क्रेज चाहिँ रहन्छ, तर उनले चाहिँ आफूलाई त्यसरी व्यवस्थित नगर्ने हो भने अब उनी अवस्था परिवर्तन भन्छन्, व्यवस्था नै खराब छ। यो व्यवस्थाले नै उनलाई गरी खान दिँदैन। जाल झेल अनेक गरेर भए पनि रविलाई निमित्यान्न पार्ने त पार्छ भन्ने कुरा त मैले सुरुदेखि भनेकै हुँ।
भनेको रविले चुनाव जितिसके पछाडि उनले व्यवस्था परिवर्तनको बाटोतर्फ लाग्नुपर्छ भन्ने तपाईँको राय हो?
उनी व्यवस्थाको परिवर्तनमा उनी लाग्नुपर्छ, देशको लागि गर्ने हो नि त, निजी स्वार्थको लागि गर्ने होइन नि। देशको लागि गर्नलाई एमपी नै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ भन्ने छैन। आज हामीलाई काङ्ग्रेसले चाहिँ कम्युनिस्टहरूले कति बोलाएका थिए होइन, कति प्रलोभन दिएका थिए, तर होइन, मुलुकको चाहिँ लागि चाहिँ तपाईँको माटोसँग नाता जोड्नुपर्छ, मातासँग माटो जोडिनुपर्छ। यो हाम्रो पुर्खाहरूले हाम्रो इतिहास, हाम्रो मूल्य मान्यता छोड्नु हुँदैन भनेर हामी जसरी अविचलित रूपमा लागेका छौँ नि, त्यसरी उनी पनि यो व्यवस्थाबाट चाहिँ यो देश हुँदैन है। रविले मैले के नबुझेको कुरा के भनौँला भने अब 8 खरबको रेभेन्यू छ, 15-16 खरबको खर्च छ। स्थानीय निकायको चाहिँ भ्रष्टाचार चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ छानबिन हुने हो भने एउटा पनि खोर बाहिर हुँदैनन् भनेर नवीन घिमिरेले अख्तियार प्रमुखकै रूपमा बोलेको छ होइन। रामबदलमा बादल रामबहादुर बादलले गृहमन्त्रीको रूपमा बोलेको छ। त भनेको यहाँनिर तपाईँको यत्रो चिया उम्रिया जस्तो चाहिँ नेता उमारेर यो 50,000 नेतालाई पाल्ने व्यवस्थाले चाहिँ कसरी जनताको काम गर्छ? यहाँनिर खै त सन्तुलन, यहाँ न्यायालयको, कार्यपालिकाको, विधायिकाको जो प्रजातन्त्रमा हुने जो सन्तुलन छ त्यो सन्तुलनै बिग्रेको अवस्था छ। प्रधान न्यायाधीशलाई घोग्रे ठ्याक लगाएको छ। हेर्नुहोस्, तपाईँको कार्यपालिका छरप्रष्ट छ। एउटा हो र सुशीलालाई तपाईँको महाभियोग लगाए फिर्ता गरे, सुशीला कार्कीलाई, चोलेन्द्रलाई त्यो हालत पुऱ्याए। हेर्नुहोस् है, यहाँ तपाईँको दीपक जोशीलाई प्रधान न्यायाधीश खानै दिएनन्, बुझ्नु भएन? त यहाँ के छ भनौँ होला भने सरगना छ। अहिले यो प्रणाली, राज्य प्रणाली जुन छ नि, यो सरगना तन्त्र हो, यो चट्टाबट्टा तन्त्र हो। केही चट्टाबट्टाहरू छन्, यिनीहरू चाहिँ तपाईँको राष्ट्रिय सहमति भनेका छन्। ती एमालेका केही 8-10 जना, माओवादीका ती 8-10 जना, काङ्ग्रेसका ती 8-10 जना, 20-30 जनाले चाहिँ तपाईँको चलाएको शासन प्रणाली हो। यहाँ म के भन्छु भने
त्योभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न।
म कहाँ जानु खोजेँ भने रवि लामिछानेले पनि अब प्रजातन्त्रको लडाइँ लड्नु पर्यो।
हो,
अब अवस्था परिवर्तन गर्छु भनेर यहाँनिर चाहिँ गरी खान दिँदैन। यहाँनिर चाहिँ कुनै न कुनै जाल झेल छक्का पन्जा गरेर तपाईँको समाप्तै गरेर छाड्छन्। त्यसकारण अब रवि लामिछानेले अब अवस्था होइन, व्यवस्था परिवर्तन नगरिकन यहाँनिर नहुने रहेछ भनेर चाहिँ निस्किन सक्नु पर्यो।
तर जस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा कङ्ग्रेसका एक प्रभावशाली अर्थविद डाक्टर स्वर्णिम वाग्ले प्रवेश गराउन सक्नु त्यो पनि एउटा सफलताको रूपमा मानिसहरूले लिइरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? उनले तपाईँको चुनाव जित्लान् अहिले उपनिर्वाचनमा तनहुँमा?
मैले त के हेर्छु भने स्वर्णिम वाग्लेले 2 वर्ष 2 पटक तपाईँको चाहिँ योजना आयोगको सदस्य भए, त्यसपछि गएर तपाईँको चाहिँ उपाध्यक्ष पनि भए। उनले चाहिँ एमसिसीलाई यहाँ चाहिँ एमसिसीबाट परिचालित भए उनी, बुझ्नु भएन? एमसिसी जस्तो राष्ट्रघाती परियोजनाको उनी तपाईँको चाहिँ उनी थिए, त्यसको चाहिँ तपाईँको मुख्य मान्छे नै थिए, योजनाकारै थिए।
योजनाकार,
त्यसकारण के छ भने विद्वान हुनु राम्रो हो, तर विद्वान भएर देश हितमा काम गरेको राम्रो नि।
भनेपछि तपाईँले यो भन्न चाहनुहुन्छ कि डाक्टर स्वर्णिम वाग्ले देश विरोधी, जनताको भावना विरोधी नेता हुन्?
हो त, प्रजातन्त्रवादी हो भने पार्टी कसरी छोड्छ? आफ्नो पार्टी छोड्नु हुँदैन नि त। प्रजातन्त्रको लिगेसी त काङ्ग्रेससँग जुन लिगेसी छ,
तर त्यो भन्दा सही पार्टी रासोपा भयो भनेर उनी रासोपातर्फ आएको नि त हुनसक्छ नि त।
कसरी राष्ट्रसभाको त विचारै छैन, ऊ कुन पार्टी हो भन्ने नै छैन। राष्ट्रसभाकोले विचार लिएको छैन रविले। त्यसरी म भनेको छु, व्यवस्था परिवर्तन गर्नु पर्यो र विचार प्रष्ट भएर आउनु पर्यो जनतामा, बुझ्नु भएन? विचारले बाँध्ने हो नि सबैलाई।
अब विचारविहीन भएको अवस्थामा र तपाईँको चाहिँ अवस्था मात्रै भन्दाखेरि त्यो त त्यही केटकेटीपन, त्यही तपाईँको चाहिँ कच्चा चाहिँ राजनीतिले गर्दाखेरि त रविको यो हालत भयो।
अनि उनले त यो अवस्था जुन छ अहिले वर्तमान अवस्था देशको छ, यो अवस्थालाई थोरै हामीले माझे मात्र सफा गरे मात्र हुन्छ, यहाँ धेरै भाँडोबैली गर्नुपर्ने केही पनि छैन भन्ने पक्षमा रवि देखिएका छन् नि त।
कसरी छैन, कसरी छैन?
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पक्षमा देखिएको छ नि त।
कृष्णबहादुर महराले के भन्यो? या त त्यो चाहिँ प्रचण्ड मेरै पार्टीको प्रधानमन्त्री छ, तर शेरबहादुर भए पनि तपाईँको ओली भए पनि जो भए पनि विदेशीद्वारा परिचालन नभइकन सम्भवै छैनन्, उनीहरूको निर्देशनमा काम गर्ने हुन्, राष्ट्रको हितमा काम हुन सक्दैन भनेर त रामबहादुर महरा स्वयं पार्टीको प्रधानमन्त्री भएको पार्टीको उपाध्यक्ष छ, त्यसले अभिव्यक्ति दिइरहेको छ। अब तपाईँको चाहिँ भुक्तभोगीले त्यो पनि पहिला बोक्थेन, उसलाई मात्रै बलात्कारी भनेर चाहिँ दोषारोपण गरे हुनाले म मात्रै बलात्कारी होइन, यहाँ त देशद्रोही पनि छन् यहाँ भनेर नङ्ग्याइँदैन हो, कुरा ल्याएको नै हो। त्यो कुरा भइसकेपछि अब रविले जबसम्म तपाईँको चाहिँ यो चाहिँ यहाँ अवस्था परिवर्तन हुन्छ भनेर भन्छ, त्यो भनेको चाहिँ यो ठेट्नो कुरा हो, त्यो भनेको ठेट्नो कुरा हो।
भनेको रविले पनि जनताको भावनामाथि चाहिँ नि अलिअलि खेलवाड गर्ने कोसिस चाहिँ गरिरहेको हो नि त।
त्यसरी त म भन्ने पक्षमा छैन। जुन माध्यमबाट उनले चाहिँ जुन एउटा चाहिँ भुइँ मान्छेको आवाजलाई बुलन्द गरे नि, त्यसले गर्दा उनको एउटा क्षमता त छ नि, तर उनीको चाहिँ त्यो क्षमता भए पनि त्यो क्षमतालाई चाहिँ परिपक्व गर्नको लागि चाहिँ अब व्यवस्था परिवर्तनमा हामीसँग हातेमालो गर्नु पर्यो, राष्ट्रवादी देशभक्तहरूलाई पनि लिएर हिँड्नु पर्यो, बुझ्नु भएन? त्यसरी हातेमालो गरेर यो देशको वास्तविक समस्या के हो त्यसको पहिचान गरेर हामीसँग हातेमालो गर्न आउने हो भने रविको भोलिको भविष्य यो देशलाई साँच्चीकै बनाउने हो भने एउटा ठुलो सुवर्ण अवसर उनलाई आउँछ।
तर अब यो रविको पछाडि दिलो ज्यान दिएर लागिरहेका युवराज सफललाई चाहिँ नि के गर्नुपर्ने देख्नुहुन्छ, के गर्नुपर्छ अब?
पोलिटिकल एक्टरहरूलाई होइन, युवराजको त अभिव्यक्ति नै यदि चाहिँ घिनलाग्दो आइसक्यो, अब उनीमाथि मुद्दा हालिदिएपछि युवराज ठेगान लाग्छन्। त्यो मुद्दा नहालिकन त्यो मान्छे ठेगान लाग्दैन।
भनेको अब उनी विरुद्ध नै मुद्दा हाल्नुपर्छ।
अब त्यो देखिरहेको छु मैले।
अब तपाईँले हाल्ने कि नहाल्ने तपाईँ?
अब म वकिलहरूले धेरै हाम्रा भाइहरूले अब मुद्दा हाल्नुपर्छ दाइ भनेको छन्, मैले चाहिँ ठिक छ यसलाई मुद्दा हालेर ठेगान लगाउनै पर्छ भनिदिएको छु।
भनेपछि अब युवराज सफललाई ठेगान लगाउने पक्षमा तपाईँ हुनुहुन्छ।
अब ठेगान नलागे भने त फेरि बकबक गरेर झन् दूषित तपाईँको चाहिँ प्रदूषण धेरै छोड्ने भयो नि त।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँहरूले पनि अमूल्य समय दिनुभयो, यसको लागि यहाँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद छ।